कमल थापाले भने हिन्दू राष्ट्र बनाएर मात्र राजनीतिबाट विश्राम लिन्छौँ। गायिका दिलमाया सुनुवार मृत भेटिन्, एकजना पक्राउ। काभ्रेका पम्पहरूलाई अनुगमनपछि सचेत गराइयो। जबरजस्तीकरणीय अभियोगमा थुनामा रहेका व्यक्तिको मृत्यु। कतिपय पार्टीले धोका दिए पनि गठबन्धन आवश्यक छ, अध्यक्ष नेपालको भनाई। क्रिप्टो र एनएफटीसँग सम्बन्धित अकाउन्टमाथि विच्याटको प्रतिबन्ध। बेलकोटगढी नगरपालिकाको बजेट 97 करोड 96 लाख। पेट्रोल प्रति लिटर 20, डिजल र मट्टीतेल 28 रुपैयाँले घट्यो। नेकपाको पुनरुदयका लागि वामदेवको प्रस्ताव, एकल अध्यक्ष प्रत्यक्ष निर्वाचित राष्ट्रपति। रबि लामिछाने र पुष्कर बमबीच भेट, सहकार्यको प्रस्ताव। प्रचण्डका कारण नेकपा फुटेको वामदेवको आरोप। एमालेमा 10 भाइ दास भएर बसेका छन्, हामीलाई धारे हात लगाउँछन्, माधव नेपालको भनाई। फिर्ता बोलाइएका मन्त्रीद्वारा नयाँ मन्त्रीका लागि पार्टी निर्णय भन्दा फरक नाम सिफारिस। कैलालीमा भन्सार छलीका सामान बरामद। नागरिकता सम्बन्धी विधेयक पारित गरे नेपालका जनता अल्पमतमा पर्छन्, चित्रबहादुर केसीको चेतावनी। 18 जना कर्मचारीको भरमा स्वास्थ्य बीमा कार्यक्रम। बोर्डका कार्यकारी निर्देशक भन्छन्, अस्पतालले सेवा रोक्न मिल्दैन। विद्यार्थीलाई बाल यौन दुरुपयोग गरेको आरोपमा विद्यालय सञ्चालक पक्राउ। पार्टी फुटाएर अलग्गै नभएको भए लोकतन्त्रमाथि आक्रमण हुन्थ्यो, नेपालको भनाई। गठबन्धन बैठकको निष्कर्ष, इन्धनसँगै अरू वस्तुको भाउ पनि तत्कालै घट्नुपर्छ, कडा अनुगमन जरुरी। धराने युवालाई मेयर हर्कको आग्रह। फलाम उचालेर बोसो घटाउनुभन्दा पानीका लागि श्रम गरौँ। नेपाली 1000 रुपैयाँको नक्कली नोटसहित असनबाट एकजना पक्राउ। दर्शकवृन्दहरू नमस्कार, राङ्ग्रेसा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 असार 12 गते आइतबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामीसँग पहिलो समाचार रहेको छ, कमल थापाले भने हिन्दू राष्ट्र बनाएर मात्र राजनीतिबाट विश्राम लिन्छु। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आउने निर्वाचनमा पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गरेका छन्। धनगढीमा आयोजित राप्रपा नेपालको सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलामा अध्यक्ष थापाले आगामी संसदीय निर्वाचनमा पार्टीका पक्षमा कम्तीमा 3% समानुपातिक मत पुर्याएर राष्ट्रिय पार्टी बनाउने योजना रहेको बताए। पार्टीलाई स्थापित गर्न नेता कार्यकर्तामा धैर्यता, मेहनत र दृढता, साहसको जरुरत भएको बताउँदै थापाले भने पार्टीलाई अग्रणी शक्ति बनाउने र नेपाललाई हिन्दू राष्ट्र बनाएर मात्र राजनीतिबाट विश्राम लिने आफ्नो चाहना छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, गायिका दिलमाया सुनुवार मृत भेटिन्, एकजना पक्राउ। दोहोरी गायिका दिलमाया सुनुवार काठमाडौँ स्थित डेरामा मृत भेटिएकी छिन्। प्रहरी वृत्त बालाजुका अनुसार शनिबार 10:45 बजे उनी कोठामै मृत अवस्थामा भेटिएकी हुन्। सुर्खेत घर भएकी उनी काठमाडौँको नेपाल टारमा डेरामा बस्दै आएकी थिइन्। शुक्रबार राति आफूलाई बाँच्न मुस्किल भएको भन्दै उनले फेसबुकमा स्ट्याटस पनि लेखेकी थिइन्। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। उनको मृत्युको घटना अनुसन्धानका क्रममा प्रहरीले सूर्य श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार सूर्य शनिबार बिहानै मृतक सुनुवारको कोठामा पुगेको खुलेको छ। 30 वर्षीय गायिका दिलमायाले चर्चित ख्याति प्राप्त लोकदोहोरी गायक राजु परिवारसँग मिलेर केही चर्चित गीत गाएकी छन् भने उनी लाइभ दोहोरी गीतका कारण पनि चर्चित थिइन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, नेकपा यसको आन्तरिक विवाद उत्कर्षमा, दोष देउबा र प्रचण्डलाई दिँदै धम्की। एमालेबाट विभाजित भएको 10 महिना नपुग्दै चरम विवादमा फसेको एकीकृत समाजवादी पार्टीको नेताहरूले प्रमुख सत्ताधारी दल नेपाली कंग्रेसलाई धम्की दिन थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग यस पार्टीका मन्त्रीहरूले भेटघाट गरी पद जोगाउन गरेको अनुनय विनयलाई बेवास्ता गर्दै यस पार्टीका नेताहरूले कंग्रेसलाई धम्की दिन थालेका हुन्। शुक्रबार सो पार्टीको बैठकमा नेता झलनाथ खनालले पार्टीले गरेको निर्णय प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यान्वयन नगरे त्यसको परिणाम राम्रो नहुने चेतावनी दिएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले पोलिट ब्युरो बैठकमा पार्टीको निर्णय प्रधानमन्त्री देउवाले कार्यान्वयन गरेर मन्त्री हेरफेर गर्नुपर्ने, त्यसो नगरे पार्टीको जस्तोसुकै कदम चल्ने बताएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, नेकपाको पुनरुदयका लागि वामदेवको प्रस्ताव, एकल अध्यक्ष प्रत्यक्ष निर्वाचित राष्ट्रपति। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पार्टी एकताका लागि वार्ता थाल्ने भएका छन्। शनिबार बसेको अभियानको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै गौतमले वार्ता कमिटी बनाउने प्रस्ताव गरेका हुन्। उनले भनेका छन्, हामी नेकपा एमाले, एकीकृत समाजवादी र माओवादी केन्द्रसँग पार्टी एकताका निमित्त वार्ता सुरु गर्नेछौँ। जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग पनि पार्टी एकता वा कार्यगत एकताका निमित्त वार्ता गर्ने उनले बताएका छन्। यो सम्भव नभए एमाले, माओवादी र एकीकृत समाजवादी बीच एकता गर्नुपर्ने भन्दै उनले भनेका छन्, हाम्रो प्रस्ताव मान्य भयो भने 2075 जेठ 3 मा एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीको पुनरुदय हुनेछ। नेकपाको पुनः एकीकरणका लागि गौतमले एमाले र माओवादी बीच 2 जेठ 2075 मा भएको सहमति र साझेदारीलाई संशोधन सहित अघि सारेका छन्।
सङ्गीन आरोप पत्र हुँदैन भनेर प्रचण्डले भन्नुभयो र यदि त्यसबेला यो मैले फिर्ता लिएँ भनेको भए सायद पार्टी जोगिन्थ्यो कि भन्ने मलाई आज पनि लाग्छ। त्यस भएर मैले कमरेड प्रचण्डले जब अस्वीकार गर्नुभयो, मैले फिर्ता लिन्न भनेर मैले प्रचण्डलाई त्यहीँ भने, केपीकै अगाडि मैले भने, कमरेड तपाईँले हामीले कमरेड केपीका विभिन्न शैली प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्ने दौरानमा हामीले यो पनि भनेका थियौँ।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, पेट्रोल प्रति लिटर 20, डिजेल र मट्टीतेल 28 रुपैयाँले घट्यो। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बाडुले आकस्मिक पत्रकार सम्मेलन गरेर पेट्रोलमा प्रति लिटर 20, डिजेल र मट्टीतेल प्रति लिटर 28 रुपैयाँले मूल्य घटाउने घोषणा गरेका हुन्। उनका अनुसार सरकारको निर्णयसँगै पेट्रोलको मूल्य 179 रुपैयाँ कायम हुने भएको छ। हाल पेट्रोलको मूल्य 179 रुपैयाँ रहेको छ। यस्तै डिजेलको मूल्य हाल 192 रुपैयाँ रहेकोमा अब 28 रुपैयाँ घटेर 164 रुपैयाँ कायम गरिएको छ।
192 अहिले वर्तमान अवस्था छ भने त्यसलाई हामीले 163मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। त्यसकारणले हामीलाई पुरा विश्वास छ, यसले समग्र समाधान त होइन, तर तत्कालका निमित्त जनताले सर्वसाधारणले भोग्नु परेको जुन समस्या छ त्यसलाई पनि यसले केही राहत अवश्य पनि दिन्छ। हामीले त्यो विश्वास लिएका छौँ।
त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, एमालेमा 10 भाइ दास भएर बसेका छन्, हामीलाई धारे हात लगाउँछन्, माधव नेपालको आरोप। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज साथ छोडेर एमालेमै बसेका 10 स्थायी कमिटी सदस्यलाई नशाबाट बाहिर आउन सुझाव दिएका छन्। नेकपा यसको केन्द्रीय कमिटी बैठकलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष नेपालले 10 भाइको दिमागबाट अझै नशा उत्रिन नसकेको टिप्पणी गरेका हुन्। त्यस्तै उनले पार्टीलाई अनावश्यक गाली नगर्न समेत आग्रह गरे। कथित 10 भाइका विभिन्न अभिव्यक्ति म सुन्दैछु, अझै पनि दिमागबाट उनीहरूको नशा उत्रिएको छैन तथा नाम लेखिरहेका छन्, दास जस्तो भएर बसिरहेका छन्। अध्यक्ष नेपालले भने उनीहरूमा कुनै मूल्य मान्यता छैन, पदीय गरिमा पाएका छैनन्, तर पनि अहिले हामीलाई धारे हात लगाउने दुस्साहस गरिरहेका छन्, नगरून्। उनले तत्कालीन नेकपामा विद्रोह जायज रहेको समेत स्मरण गराएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, बच्चा भुल्याउने नाममा बालबालिकालाई मोबाइल टिभी नदेखाऊ, चिकित्सकको आग्रह। बच्चा भुल्याउने नाममा बालबालिकालाई मोबाइल टिभी नदेखाउन चिकित्सकहरूले आग्रह गरेका छन्। मोबाइल टिभी धेरै समय हेर्दा बालबालिकाहरूमा मानसिक, सामाजिक तथा शारीरिक विकासमा बाधा पुग्ने भन्दै चिकित्सकहरूले यस्तो आग्रह गरेका हुन्। चिकित्सकहरू आबद्ध रहेको रोटरी क्लब अफ मेडिको फ्युजन हाइब्रिड नेपालले शनिबार बच्चा भुल्याउने नाममा बालबालिकालाई मोबाइल टिभी नदेखाउँ अभियान सुरु गर्दै बालबालिकामा मोबाइलको नकारात्मक प्रभावको बारेमा जानकारी गराएको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, जबरजस्ती करणी अभियोगमा थुनामा रहेका व्यक्तिको मृत्यु। सिन्धुपाल्चोकमा थुनामा रहेका एक कैदीको मृत्यु भएको छ। जबरजस्ती करणी र ज्यान मार्ने अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पाँचपोखरी थाङपाल गाउँपालिका 5 का 49 वर्षीय मैद गोलेको मृत्यु भएको हो। आज बिहान रिङ्गाटा लागेर ढलेका गोलेलाई उपचारका लागि चौतारा अस्पताल लगिएको केही समयमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख रामेश्वर प्रसाद चौधरीले जानकारी दिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, रबि लामिछाने र पुष्कर बमबीच भेट, सहकार्यको प्रस्ताव। प्रस्तावित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र उज्जवल थापासँगै विवेकशील नेपाली दल स्थापना गर्ने संस्थापक नेता पुष्कर बमबीच भेटघाट भएको छ। शनिबार कलाकार निर्मल शर्माको समन्वयमा भएको हो। बामले आफ्नो सामाजिक सञ्जालबाट जानकारी दिएअनुसार दुई बीच विवेकशील अभियान, युवाहरूको स्वतन्त्र उम्मेदवारी अभियान र लामिछानेको नयाँ पार्टीको बारेमा गहन छलफल भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 1 मा पुष्करको उम्मेदवारी लगायत आगामी निर्वाचनको बारेमा समेत प्रारम्भिक छलफल भएको थियो। पुष्कर बमले काठमाडौँ 1बाट केही दिनअघि उम्मेदवारी दिने घोषणा गरेका थिए। दुई नेताबीच छलफल सकारात्मक भएको र सहकार्य गर्दै अघि बढ्ने बारे छलफल भएको बुझिएको छ। त्यस्तै गरी हामीसँग अर्को समाचार रहेको छ, फिर्ता बोलाइएका मन्त्रीहरूद्वारा नयाँ मन्त्रीका लागि पार्टी निर्णय भन्दा फरक नाम प्रस्ताव। नेकपा एकीकृत समाजवादीका तर्फबाट हाल मन्त्री रहेकाहरूले आफूहरू बाहिरिएपछि नयाँ मन्त्रीमण्डलमा पठाउन सांसदहरूको सूची तयार पारेका छन्। उनीहरूले ललितपुरका कृष्णलाल श्रेष्ठ, डडेलधुराकी निरा जैरू, डोल्पाका धनबहादुर बुढा, दाङका हिरा केसीलाई मन्त्री र मुगुका गोपाल बमलाई राज्यमन्त्री बनाउनु पर्ने प्रस्ताव पार्टीमा पेश गरेको जनाइएको छ। यसअघि पार्टीले सरकारमा रहेका मन्त्रीहरूलाई हटाएर जीवनराम श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मेटमणि चौधरीलाई सरकारी सहरी विकास, शेरबहादुर कुँवरलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाउने निर्णय गरेको थियो। साथै हिरा केसीलाई राज्यमन्त्री बनाउने निर्णय गरेको थियो। स्वास्थ्य राज्य मन्त्री रहेका भवानी प्रसाद खापुङलाई मन्त्रीमा बढुवा गर्ने निर्णय पनि पार्टीले गरेको थियो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, कैलालीमा भन्सार छलीका सामान बरामद। सशस्त्र प्रहरीले भन्सार छलीका सामान बरामद गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका 2 त्रिवेणी घाटमा भारतबाट अवैध रूपमा भन्सार छली नेपाल ल्याउँदै गरेको 3,07,360 रुपैयाँ बराबरको कपडा र चप्पल बरामद गरिएको हो। सो सामान बोक्न प्रयोग गरिएको इलेक्ट्रिक रिक्सा र पेट्रोल अटो समेत बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गन हेडक्वार्टर कैलालीले जनाएको छ। सामान तथा अटो रिक्सा आवश्यक कारबाहीका लागि कैलाली भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, विद्यार्थीलाई बाल यौन दुरुपयोग गरेको आरोपमा विद्यालय सञ्चालक पक्राउ। कास्कीमा विद्यार्थीहरूमाथि बाल यौन दुरुपयोग गरेको आरोपमा विद्यालय सञ्चालक पक्राउ परेका छन्। माछापुच्छ्रे गाउँपालिका 4 स्थित ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको हो। 48 वर्षीय रामचन्द्र शाहीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले शुक्रबार पक्राउ गरेको हो। उनले आफ्नै विद्यालयमा विद्यार्थीहरूमाथि बाल यौन दुरुपयोग गरेको आरोप छ। जाहेरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनीमाथि बाल यौन दुरुपयोग, अप्राकृतिक मैथुन तथा बालबालिका सम्बन्धी कसुरमा अनुसन्धान अघि बढेको छ। कास्की जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ, धराने युवालाई मेयर हर्कको आग्रह, फलाम उचालेर बोसो घटाउनुभन्दा पानीका लागि श्रम गरौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले युवाहरूलाई खानेपानीका लागि श्रम गर्न आग्रह गरेका छन्। खानेपानीका लागि निरन्तर सङ्घर्ष गर्दै स्वतन्त्र रूपमा मेयरमा निर्वाचित साम्पाङले आफ्नो फेसबुक पेज मार्फत यस्तो अपिल गरेका हुन्। उनले पकुवामा खोलामा उनले पखुवा खोलामा प्राकृतिक वातावरणमा शारीरिक श्रम गरेर धरानलाई पानी खुवाउन अपील गरेका छन्। दिनभरि जिमभित्र फलाम उचालेर बोसो घटाउने युवाहरूलाई पखुवा खोलामा प्राकृतिक वातावरणमा शारीरिक श्रम गरेर धरानलाई पानी खुवाउन सहयोग गर्न आह्वान गर्दछु, उनले फेसबुकमा लेखेका छन्। साम्पाङ मेयर निर्वाचित भएर कार्यभार सम्हाल्ने बित्तिकै उनले खानेपानीको व्यवस्थाका लागि पहल गरिरहेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, नेपाली रुपैयाँ हजारको नक्कली नोटसहित असनबाट एकजना पक्राउ। शनिबार काठमाडौँ 27 असनबाट नेपाली रुपैयाँ हजारको नक्कली नोटसहित एकजना पक्राउ परेका छन्। असनको कमलाक्षी कुना टोलमा पानी किन्ने क्रममा ग्राहकले रु हजारको नोट दिँदा पसलेले नक्कली भन्ने शङ्का लागि सोधपुछ गर्दा पैसा दिने मान्छे भाग्न खोजेको र निजलाई स्थानीयले पक्राउ गरी जमल स्थित प्रहरी बिटमा बुझाएका छन्। पक्राउ पर्नेमा तनहुँ भानु गाउँपालिका 11 काउलेखा अन्दाजी 50 वर्षीय अम्बर अधिकारी रहेको प्रहरीले बताएको छ। हाल उनलाई जमल प्रहरीले पक्राउ गरी थप अनुसन्धानका लागि महानगरीय प्रहरी प्रभाग दरबार मार्ग पुर्याएको छ। सो नोट नक्कली हो कि होइन भन्ने अनुसन्धानपछि मात्र थाहा हुने दरबार मार्ग प्रहरीले बताएको छ। घटनाको पूर्ण विवरण भने आउन बाँकी नै छ।
राङ्से सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
कमल थापाले भने हिन्दू राष्ट्र बनाएर मात्र राजनीतिबाट विश्राम लिन्छौँ। गायिका दिलमाया सुनुवार मृत भेटिन्, एकजना पक्राउ। काभ्रेका पम्पहरूलाई अनुगमनपछि सचेत गराइयो। जबरजस्तीकरणीय अभियोगमा थुनामा रहेका व्यक्तिको मृत्यु। कतिपय पार्टीले धोका दिए पनि गठबन्धन आवश्यक छ, अध्यक्ष नेपालको भनाई। क्रिप्टो र एनएफटीसँग सम्बन्धित अकाउन्टमाथि विच्याटको प्रतिबन्ध। बेलकोटगढी नगरपालिकाको बजेट 97 करोड 96 लाख। पेट्रोल प्रति लिटर 20, डिजल र मट्टीतेल 28 रुपैयाँले घट्यो। नेकपाको पुनरुदयका लागि वामदेवको प्रस्ताव, एकल अध्यक्ष प्रत्यक्ष निर्वाचित राष्ट्रपति। रबि लामिछाने र पुष्कर बमबीच भेट, सहकार्यको प्रस्ताव। प्रचण्डका कारण नेकपा फुटेको वामदेवको आरोप। एमालेमा 10 भाइ दास भएर बसेका छन्, हामीलाई धारे हात लगाउँछन्, माधव नेपालको भनाई। फिर्ता बोलाइएका मन्त्रीद्वारा नयाँ मन्त्रीका लागि पार्टी निर्णय भन्दा फरक नाम सिफारिस। कैलालीमा भन्सार छलीका सामान बरामद। नागरिकता सम्बन्धी विधेयक पारित गरे नेपालका जनता अल्पमतमा पर्छन्, चित्रबहादुर केसीको चेतावनी। 18 जना कर्मचारीको भरमा स्वास्थ्य बीमा कार्यक्रम। बोर्डका कार्यकारी निर्देशक भन्छन्, अस्पतालले सेवा रोक्न मिल्दैन। विद्यार्थीलाई बाल यौन दुरुपयोग गरेको आरोपमा विद्यालय सञ्चालक पक्राउ। पार्टी फुटाएर अलग्गै नभएको भए लोकतन्त्रमाथि आक्रमण हुन्थ्यो, नेपालको भनाई। गठबन्धन बैठकको निष्कर्ष, इन्धनसँगै अरू वस्तुको भाव पनि तत्कालै घट्नुपर्छ, कडा अनुगमन जरुरी। धराने युवालाई मेयर हर्कको आग्रह। फलाम उचालेर बोसो घटाउनुभन्दा पानीका लागि श्रम गरौँ। नेपाली 1000 रुपैयाँको नक्कली नोटसहित असनबाट एकजना पक्राउ।